नेपालीको एउटै होस् भावना, नयाँ सालको छ शुभकामना। नेपालीको एउटै होस् भावना, नयाँ सालको छ शुभकामना, नयाँ सालको छ शुभकामना।
ल नि गरौँ न त्यसलाई काम।
ल शुभकामना, धन्यवाद छ सबैलाई।
ल बादल बाबु, सही सदुपयोग होस्।
सही सदुपयोग सामानको उपयोग होस्। हार्दिक हार्दिक धन्यवाद।
अझै एउटा।
ल प्रगति होस् सूर्योदय .com पत्रकार बाबुलाई
खै मामाको क्यामेरा त भिजेल्नु का कि कहाँ।
एउटाले क्यामेरा दियो, एउटाले
म अहिले भुङ्गा खालको सामान।
ढोका काट्दा आइमै आमैलाई भनिदिन्छु, म आमैलाई भनिदिन्छु।
ल रेडी छ?
हो कि अनि यताले हो
ल यो क्यामेराले दुनियाँको मन जितोस्।
मन जितोस्, एकदम सफल होस्, राम्रो राम्रो कार्यक्रम खिच्न पाऊँ। एकदम प्रगति होस्,
आवश्यकताको आवश्यकता पर्ने भएको हुँदा हाम्रो यस चिमखोला मुवाफाट गणेश्वर मगरफाट र बेनी समाजका अध्यक्ष श्री धनकुमारी थापाज्यूलाई आजको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो यस समाजको उपाध्यक्ष दाजु श्री तमन पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी निवर्तमान अध्यक्ष दाजु श्री बमबहादुर पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि
ल नयाँ वर्षको शुभकामना।
त्यस्तै गरी
यता आँटेमा गानी
निवर्तमान सल्लाहकार श्री बहन बहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अलि यता तिमीलाई त यसले सेकिदिन्छ।
त्यस्तै गरी हाम्रो यस सूर्योदय.com मिडियाको भाइ पत्रकार बादल शाहीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
तिमीलाई उस गरेको सामान
त्यसै गरी उपस्थित सम्पूर्ण उपस्थित सदस्य साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
गरे भने औपचारिक
त्यस्तै गरी म कार्यक्रमलाई स्वागत मन्तव्यतिर जोड्न गइरहेको छु र आजको यस कार्यक्रममा आफ्नो शुभकामनासहित छोटो मन्तव्य राखिदिनको लागि हाम्रो उपाध्यक्ष श्री तमन पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस समाजका सचिवज्यू। अनि आजको प्रमुख अतिथि अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, अनि आज यस कार्यक्रममा आउनुभएका र प्रमुख अतिथि हाम्रो बादल भाइ यो, अनि आज यस कार्य समितिका सबै समाजसेवाहरूलाई मेरो नयाँ 2078 सालको शुभकामना दिन चाहन्छु। साथै आज हाम्रो यो भाइको बादल भाइको मा सम्मान कार्यक्रम र उसको भविष्यको लागि उज्जवल होस् भन्ने मेरो अग्रिम दिन चाहन्छु। र उन्नतिको प्रगति हुँदै जाओस्। अझ ए भाइलाई यो मात्रै नभए अरू अरू अन्य के अरे सहयोगहरू आओस् भन्ने पनि चाहन्छु। र बादल भाइको आफ्नो भविष्य पनि सबैले चिन्ने अनि ठाउँ ठाउँमा आफ्नो प्रतिभालाई देखाउनु हुनेछ अवश्य भन्ने दिँदै आजको यस छोटो मन्तव्य अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो उपाध्यक्षज्यूलाई आफ्नो छोटो स्वागत मन्तव्य राखेर बिदा हुनुभएको छ र यसै क्रममा हाम्रो आज नयाँ वर्ष 2078 साल पनि सुरुवात भएको हुनाले आज आफ्नो परिचयसहित नयाँ वर्ष 2078 सालको शुभकामना राखिदिनको लागि अनुरोध गर्दछु। उता मामाबाट सुरु गर्नुपर्छ।
उताबाट गर।
मङ्गोलियाको सुरु।
त्यहीबाट सुरु हुन्छ, यतैबाट
परिचय गर्ने रे कुसौ उठेर नाम मात्रै भन।
मामा परिचय सहित नयाँ वर्षको शुभकामना मन्तव्य
नाम मात्रै भने नि हुन्छ।
गाविस पहिलाको हाल नगरपालिका वडा 8 डिस्ट्रिक्ट यही नै हो। र मैले भन्नु कुरा केही पनि छैन, पछि गएर भनौँला। ल
नमस्कार, मेरो नाम तीर्थमाया तिलिजा। 78 सालको नयाँ सालको शुभकामना छ। नमस्कार।
नमस्कार, मेरो नाम गङ्गा पुन, रघुगङ्गा 7
झिक्नु झिक्नु। यो सबैले हेर्नुहुन्छ, को हो भन्ने चिनिन्छ नि। एकचोटि झिक्नुहोस् भाउजू। मास्क खोल्नु नि दिदी, एकचोटि खोल्नु।
भन्दै आए अहिले हाल पर्वत जलजला गाउँपालिका बौरामा बस्छु।
नमस्ते, मेरो नाम सुमाया पुन, अहिले हाल बसाइ बौरा। नयाँ सालको शुभकामना सबैलाई।
सबैलाई नमस्कार, मेरो नाम गोपाल पुन, म चिम्ले समाजको वर्तमान अध्यक्ष र विशेष गरेर आज 2078 सालको सबै देश विदेशमा रहने लगायत विदेशमा रहनुहुने कल्याणकारी समाजलाई पनि हाम्रो चिम्खुले समाज लगायत मेरो व्यक्तिगत तर्फबाट सबैलाई शुभकामना व्यक्त गर्न पनि चाहे र उहाँले पनि चाहिँ हाम्रो कल्याणकारी समाजबाट सबैलाई शुभकामना भनिदिनु होला पनि भनेर उहाँले सन्देश पनि दिनुभएको छ र उहाँहरूको तर्फबाट यहाँलाई शुभकामना छ अरे। र विशेष गरेर हाम्रो सूर्योदय.com बादल पत्रकारिता बादल बाबुले उहाँकोले गर्न खोजेको पत्रकारितालाई मध्यनजर गरेर हाम्रो विदेश हुने कल्याणकारी समाजले जुन सहयोग गर्नुभयो उहाँहरूलाई हामी चिम्खुले समाजतर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। र बादल बाबुले पनि आफ्नो भविष्यको लागि सोच विचार गरेर कुनै कुरामा ठेस नलाग्ने गरेर कुनै कुराको चाहिँ आफूलाई जवाब नआउने गरेर सबै काममा उत्तर प्रगतिको कामना गर्नुहुनेछ भन्ने चाहना र हाम्रो चिम्खलामा पनि पत्रकारिता छन् भनेर हामीलाई पनि एक किसिमको गौरवको विषय हो। र हामी चिम्खुले समाजले पनि यस्तो पत्रकारिता कुनै कामहरू परेको खण्डमा हामी बादल बाबुलाई सम्झिनेछौँ र सम्झिनुपर्छ र सबैले सम्झिौँ भन्न चाहन्छु। र उहाँहरूले जे गर्नुभएको छ त्यो चाहिँ एकदमै सराहनीय काम छ भन्न चाहेको छु र यो सराहनीय कामको मूल्याङ्कन बादल बाबुले पनि गर्नुपर्नेछ र हामीले पनि गरेको छौँ भन्ने म यहाँलाई फेरि पनि नयाँ वर्ष शुभकामना दिन चाहन्छु। नमस्कार।
नमस्कार, मेरो नाम धनप्रसाद ढोका, हाल बालेश्वर बस्छु, चिम्खुले समाजको सदस्य। आज हाम्रो विदेशमा बस्नुहुने साथीभाइहरू, दिदीबहिनीहरूले हाम्रो बादललाई यो कार्यक्रम यो के के सामानहरू दिनुभएको रहेछ। यसकोमा हामी यहाँ भेट हुन पाइयो र यो 2078 78 सालको शुभकामना आदान प्रदान गर्न नि पाइयो र उहाँ सबैलाई शुभकामना छ। विदेशमा बस्ने, नेपालमा बस्ने सबै हाम्रो चिम्खोलेहरू र हाम्रो बादल बाबुलाई अब यो हाम्रो गाउँमा पनि पत्रकार सबै थिए, पत्रकार थिएनन्, अहिले पत्रकार भयो। पहिला अब गजलकार गर्थे, एकचोटि आउनु भएको थियो त्यहाँ यही नमस्तेमा होइन,
हाम्रो
भेट भएको। अनि त्यहाँबाट कता कता अलिक हराए जस्तो लागेको थियो,
अलिकति किताब बिगाइदिएको थियौँ हामीले।
अहिले फेरि भेट्न पाइयो र बाबुले राम्रो सत्य तथ्य, अब पत्रकारलाई धेरै उयोहरू हुन्छ, कठिनाइहरू पर्छ, सत्य तथ्यहरू चाहिँ भएर ल्याउने काम गर्नु र राम्रो राम्रो उत्तरोत्तर प्रगतिको कामना गर्छु। आज सबैलाई फेरि पनि नयाँ सालको शुभकामना भन्दै मेरो यहीँ टुङ्गाउँछु।
नमस्कार सबैलाई, मेरो नाम गौबहादुर पुन। 2078 सालको नयाँ वर्षको शुभकामना, स्वदेश र विदेशमा बस्ने सबैलाई शुभकामना आदान प्रदान भन्दै म बिदा हुन्छु। नमस्कार।
आज सम्मान कार्यक्रमको अध्यक्षज्यू र हाम्रो निवर्तमान अध्यक्ष, संस्थापक अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो चिम्खोला, मौवाखाट, गलेश्वर, बोगरखाट बेनी समाजको सम्पूर्ण सदस्यज्यूहरूमा मेरो नमस्कार। र मेरो नाम भुलमाया पुन किलिजा मगर र पहिलो गाउँ हाम्रो चिम्खोला, हाल बेनी नगरपालिका वडा नम्बर 8। र हाम्रो आज बादल बाबुले यस्तो सूर्योदय पत्रकार काम गरेको मलाई बल्ल आज थाहा भयो। र बादल बाबुले यस्तो राम्रो काम गरेको रहेछ, यो चाहिँ निरन्तर अगाडि बढ्दै जाओस् र सम्पूर्ण विदेशमा रहनुहुने सहयोगदाता कल्याणकारी के अरे सहयोगीहरूमा पनि सबैलाई यो नयाँ वर्ष 2078 को शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्णमा देश विदेशमा रहनुहुने अन्य सम्पूर्णमा पनि शुभकामना, नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। बादलको यात्रा निरन्तर अघि बढ्दै जाओस् भन्ने शुभकामना दिँदै मेरो यो मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
सबैलाई मेरो नमस्कार। मेरो नाम कुमारी रोका, म यस चिम्खोले समाजको सदस्य र देश विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई यो नयाँ वर्ष 2078 सालको शुभकामना।
यता।
सबैलाई नमस्कार। मेरो नाम राधा पुन। नयाँ सालको सबैलाई शुभकामना। अनि सहयोगी दाताहरूको हात लम्किएकोमा धेरै धेरै खुसी लागेको छ। हाम्रो गाउँको दर देउताहरूले सबैले सहयोग गरून्, रक्षा गरून्। अनि हाम्रो गाउँमा हाम्रो छोराले यस्तो कामहरू गर्दो रहेछ, अब मलाई त्यति थाहा थिएन, आज देख्दाखेरि मलाई धेरै खुसी लाग्यो। बाबुको प्रगतिको कामना गर्छु।
मेरो मोदी पुन, कालिम्पोङ 8मा बस्ने हुँ। मेरो सबै, मेरो बधाई, मेरो सबैलाई नयाँ वर्षको शुभकामना छ। मेरो भनाइ रहेछ, मैले चिनिनँ, बल्ल आज चिने। राम्रो गर्दै जानु, भगवान्को आशीर्वादले ठुलो मान्छे बन्दै जानु, धेरै राम्रो हुनु, शुभकामना छ।
अब शुभकामना सिद्धियो।
धन्यवाद सम्पूर्ण उपस्थित सदस्यज्यूहरूलाई आफ्नो परिचयसहित नयाँ वर्ष 2078 सालको शुभकामना आदान प्रदान गरिसक्नुभएकोमा र कार्यक्रम अनुसार हाम्रो आजको यस कार्यक्रम जुन विदेशबाट पठाउनु भएको यस चिम्खोला कल्याणकारी समाजद्वारा प्राप्त भएको सामग्री हाम्रो यस सूर्योदय.com मिडियाको भाइ बादल शाहीलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र जुन सामग्री हस्तान्तरण गरिदिनको लागि यस समाजका अध्यक्ष श्री धनकुमारी थापाज्यू र निवर्तमान अध्यक्ष श्री बमबहादुर पुनज्यूलाई हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्दछु र जुन सामग्री लिइदिनको लागि हाम्रो सूर्योदय.com मिडियाका पत्रकार भाइ बादल शाहीलाई
नि गर्नु।
ल शुभकामना, धन्यवाद छ सबैलाई।
ल बादल बाबु, सही सदुपयोग होस्।
सामानको उपयोग होस्। हार्दिक हार्दिक धन्यवाद।
अझै एउटा ल।
प्रगति होस् सूर्योदय.com पत्रकार बाबुलाई। धन्यवाद। हाम्रो अध्यक्ष एकछिन हल्ला नगर, यहाँ कार्यक्रम सकेर बात मारौँ है। म ठुलो
आउन सक्ने।
अब के अरे गीत मार्दै गाइदिन्छ।
धन्यवाद। हाम्रो यस समाजका अध्यक्ष श्री धनकुमारी थापाज्यू र निवर्तमान अध्यक्ष श्री बमबहादुर पुनज्यूलाई र हाम्रो बादल शाही भाइलाई जुन हाम्रो चिम्खोला विदेश कल्याणकारी समूह समाजद्वारा पठाउनु भएको सामान सामग्रीहरू हस्तान्तरण गरिदिनु भएको र जुन सामानलाई लिइदिनु भएकोमा र हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र आजको अतिथि भनौँ हाम्रो बादल भाइलाई जुन यो हाम्रो कल्याणकारी समूह समाजले भाइको हक हितको लागि सहयोग गरेर पठाउनु भएको जुन सामग्रीहरू पक्कै पनि भाइले राम्रो बाटोतिर जुनसुकै काममा पनि आफ्नो वास्तविकता र यथार्थलाई छानबिन गरेर राम्रो समाचारहरूको न्युज ल्याउनुहुनेछ भन्ने आशा राखेका छौँ र जुन सामग्रीहरूलाई भाइले पनि राम्रो सदुपयोग गरेर सञ्चालन गर्नुहुनेछ भन्ने आशा राख्दै हाम्रो भाइको आजको भनाइहरू राखिदिन, भाइले आफ्नो भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु।
जुन चिम्खोले समाज बेनी कलेश्वर बगरफाँट अनि महफाँट जुन यो समितिमा रहनुभएका सम्पूर्ण हाम्रो योभन्दा अगाडिका अध्यक्ष दाइ बमबहादुर अनि अहिलेको अध्यक्ष धनकुमारी मिस अनि सम्पूर्ण हाम्रो जति पनि यो समितिमा रहनुभएका सम्पूर्ण चिम्खोलेहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो एकदमै हार्दिकताका साथ मेरो शिर निहुराएर एकदमै नमस्कार गर्न चाहन्छु। र सबैभन्दा पहिला सुरुवातमा आज एकदमै गरिबिलो महसुस गरिरहेको छु, म एकदम खुसी छु। यो नयाँ वर्षको पहिलो दिन, यो पहिलो दिनमा एउटा खालको यो सुरुवातकै दिनमा यो जुन कम्प्युटर अनि क्यामेरा मैले प्राप्त गरेको छु, यो सुखद दिनमा सुखद यात्रा चाहिँ सुरुवात भइरहेको छ। यसमा म धेरै धेरै खुसी छु। र यो हस्तान्तरणमा चिम्खोले समाजले जुन भूमिका खेल्नुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लेख्ने भन्ने कुरा सजिलो छैन, बोल्ने भन्ने कुरा सजिलो छैन। एउटाको चिज लेख्यो भने अर्को रिसाउँछ, अर्कोको लेख्यो भने अर्को रिसाइहाल्छ।
एउटा चिज लेख्दा एउटा शत्रु बनिहाल्छ, यो गाह्रो रहेछ। मैले साहित्य लेखेँ, आफ्नो गाउँका कुरा, दुःख सुख, जीवन भोगाइका कुराहरू, समाजमा भएका घटनाहरू, यस्ता हरेक कुराहरूलाई चाहिँ समेट्दै कविताहरू लेख्थेँ, गजलहरू लेख्थेँ, सायरीहरू लेख्थेँ र यिनै लेखेका कुराहरूलाई किताब बनाएर छापेर मैले हाम्रो जिल्लासँगै अन्य 45वटा जिल्लामा मैले किताबहरू बेच्दै हिँडेको छु। त्यो किताब बेच्दा पनि म धेरैचोटि रोएर हिँडेको छु, धेरैचोटि हाँसेर हिँडेको छु। धनकुमारी मिसको एउटा शुभकामना मैले राखेको थिएँ मेरो पहिलो किताबमा र दोस्रो किताबमा। म जहाँ गए पनि धनकुमारी थापा उहाँ त मैले चिन्छु नि भन्थेँ कि अरू बाहिर जिल्ला 45वटा जिल्लामा किताब बेच्दै गर्दा अन्य जिल्लाका मान्छेहरूले पनि धनकुमारी थापा मैले चिन्छु भन्ने गर्नुहुन्थ्यो। त्यसमा मलाई गर्व लाग्थ्यो र यसरी किताब बेच्दै हिँडेँ म र किताब बेच्दै हिँड्दै बेच्दै हिँड्दै यसरी मेरो जीवनयापन गरिरहेको थिएँ मैले। र 70 सालमा मेरो पहिलो किताब आएको हो मनका कुराहरू भन्ने गजल सङ्ग्रह। र त्यो गजल सङ्ग्रह प्रकाशित हुनुकै सालमा चाहिँ मैले म्याग्दीकाली एफएम रेडियोमा काम गर्ने म अवसर पाएँ मैले। र म्याग्दीकाली एफएममा लगभग 4 वर्ष मैले काम गरेको हो। त्यहाँ रेडियो जर्नालिस्ट मैले गरेँ, त्यहाँ कार्यक्रमहरू चलाउने यताउति यसरी नै मेरो चलिरहेको थियो। र किताबको यात्रा गर्दै, किताब लेख्दै, छाप्दै, बेच्दै, डुल्दै घुम्दै अनि कहाँ कहाँ पुग्दै होइन, यसरी मेरो यात्रा भयो। अनि यो पछिल्लो समय, योभन्दा अघिल्लो वर्ष पनि म यहाँ आफ्नो वर्षा नामको एउटा किताबलाई लिएर आएको थिएँ र सबैले किनिदिनु भयो होइन, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले पछिल्लो समय फेरि जिल्लामा हुने गरेका विभिन्न घटनाहरू, निडर पत्रकारिताले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह गर्ने प्रयत्न मैले गरिरहेको छु। र हत्या हिंसा, एउटा समाजमा भएका घरेलु हिंसा, यस्ता हरेक कुराहरूलाई चाहिँ फलो गरिरहेको छन् र यिनै कुराहरूलाई चाहिँ समाजको विकृति विसङ्गति यस्ता हरेक कुराहरूलाई चाहिँ चिरफार गर्दै मैले चाहिँ आफ्नो पत्रकारितालाई अगाडि बढाउने प्रयत्न गर्नेछु। र खास गरी हाम्रो चिमखोला अत्यन्तै विकट गाउँको रूपमा चाहिँ चिनिन्छ। अहिले चाहिँ भर्खरै मात्र सडक पुगेको छ। चिमखोलामा हुने गरेका हाम्रो विभिन्न किसिमका घटनाहरू, त्यहाँ भएका राम्रा चिजहरू अनि त्यहाँ भएका विभिन्न संस्कार संस्कृति यस्ता हरेक कुराहरूलाई चाहिँ प्रचार गर्नको निम्ति मिडियाको एकदम अहम भूमिका रहन्छ। यसको लागि एउटा पत्रकारले गर्नुपर्ने भूमिका मैले निभाउने प्रयत्न गर्नेछु र यो प्रयत्नमा यहाँहरूको यस्तै साथ सहयोग माया सधैँभरि रहनेछ भन्ने मैले आशा गरेको छु। र योभन्दा यो जुन यो सहयोग उठ्यो यो चाहिँ एउटा जादु भयो जस्तो मलाई लागिरहेछ होइन। बिना पुन हाम्रो तल्लो गाउँको दिदी हुनुहुन्छ, अहिले चाहिँ इटालीमा हुनुहुन्छ उहाँ। अनि उहाँलाई चाहिँ कस्तो लागेछ भने एउटा क्षमता भएर पनि मान्छेमा चाहिँ त्यो चिज भएन भने होइन, जस्तो अब गोली चलाउन आउँछ तर बन्दुक भएन भने के हुन्छ होइन। एउटा बाउसो कोदालो खन्न जान्दछ तर उसलाई कोदालो दिएन भने त्यसले कसरी खेती लाउँछ भनेर उहाँले यस्ता कुराहरू मलाई च्याटमा भन्नुभयो। अनि कसैलाई पनि यहाँ जति पनि 23 जना नाम लिस्ट यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ कसैलाई पनि मैले व्यक्तिगत रूपमा मलाई सहयोग गर्नुहोस् भनेको होइन है। र आजसम्म मैले कसैलाई पनि मलाई सहयोग गर्नुहोस्, यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस् भनेर मैले कहिल्यै पनि भनेको छैन र सकेसम्म म यो भन्ने खालको मान्छे पनि होइन। अनि आफ्नो श्रममा, आफ्नो पसिनामा मैले चाहिँ विश्वास गर्छु, तर पनि पसिनामा श्रममा विश्वास गर्दै गर्दा हिँड्दै गर्दा होइन, यो अहमता यो घमण्ड होइन। यस्तो हुँदाखेरि चाहिँ आफैले आफैलाई चाहिँ नि निकै श्रम गर्नुपर्ने, निकै मेहनत गर्नुपर्ने, जुन अहिले आउने यो कम्प्युटर अनि यो क्यामेरा यो सबै मिलाउनलाई मलाई कति समय लाग्थ्यो होला होइन, ममा क्षमता भएर पनि। तर अहिले यत्रा मान्छेहरूले, यत्रा चिमखोलेहरूले योलाई चाहिँ हतियार भयो भने केही न केही यसले पक्का गर्छ भनेर चाहिँ हाम्रो चिमखोले दाजुभाइ दिदीबहिनी चाहिने अनुसारका विभिन्न व्यक्तित्वहरूले बुझेर मलाई यो हतियार, यो DSLR भन्ने क्यामेरा अनि यो कम्प्युटर मलाई हस्तान्तरण गर्नुभएको छ होइन। यो क्यामेराले हजुर जति पनि गाउँका पीडाहरू, दुःख सुख यस्ता हरेक कुराहरूलाई चाहिँ कैद गरेर ती कुराहरूलाई चाहिँ कम्प्युटरद्वारा चाहिँ मिक्सिङ गरेर मैले चाहिँ सार्वजनिक गर्नेछु। र यो कम्प्युटर यस्तो कम्प्युटर हो, उहाँहरूले पैसा मलाई पठाउनु भयो अनि हामीलाई थाहा छैन, फेरि हामीले सामान किनेर अब कस्तो आउँछ कस्तो आउँछ होइन, तिमीलाई कस्तो चाहिन्छ, कुन क्वालिटीको चाहिन्छ त्यो हेरेर आफैले किन्नु बाबु भनेर अमृत अङ्कलले भन्नुभयो।
अनि यसको नेतृत्व यसरी नै त्यो बिना दिदीले यसरी मोबाइलमा मिक्सिङ गरिरहेको छु दिदी भनेपछि भाइ तपाईँले त अब यसरी सहयोगको अभियान चलाएर हुन्छ कि कसरी हुन्छ, हाम्रो गाउँको मान्छेको मन यति ठुलो छ कि होइन, तपाईँले भन्नुहोस् भाइ होइन, तपाईँलाई धेरैले सहयोग गर्छन्, तपाईँ चाहिँ भन्नु पर्यो, यसरी चाहिँ आफूमा क्षमता भएर पनि यसरी होइन अब यसरी खुम्चेर बस्नु हुँदैन भाइ भनेर त्यो दिदीले भन्नुभयो। दिदी म चाहिँ अप्ठ्यारो लाग्छ मलाई होइन, म यसरी मलाई सहयोग गर्नुहोस् यस्तो उस्तो भन्न अभियान चलाउन यसरी मलाई चाहिँ अप्ठ्यारो लाग्छ दिदी भनेर भनेपछि होइन भाइ बरु म आफै कुरा गर्छु भनेर उहाँ आफैले नै यहाँ अब विभिन्न मान्छेहरूलाई, उहाँको लिङ्कमा भएका मान्छेहरूलाई, देश विदेश भएका मान्छेहरूलाई उहाँ बिना दिदीले नै उहाँले आफैले भनेर एउटा ग्रुप रहेछ होइन, एउटा दाबिन दाइले बनाएको एउटा ग्रुप रहेछ, त्यहाँ चाहिँ चिमखोले के समथिङ नाम थियो, पछि चेन्ज गरेर अहिले चिमखोले कल्याणकारी भनेर अहिले हजुर हजुर अहिले चाहिँ एकदमै राम्रोसँग त्यहाँ देश विदेशमा भएका हाम्रा चिमखोले दाजुभाइ सबै त्यहाँ कनेक्ट हुनुभएको छ होइन।
अहिले कल्याणकारी अहिले पहिलाको भन्दा अलिक परिणत भइराखेको छ। कल्याणकारी समिति।
र यसरी चाहिँ सबैले त्यहाँ अब एउटाले अर्कोको दुःख सुख पनि सेयर गर्ने यस्तो खालको त्यो ग्रुप बनेको छ। र त्यसैमा चाहिँ अब एउटा मिति तोकेर यो मितिभित्रमा चाहिँ सहयोग गर्नुपर्छ है भनेर त्यहाँ चाहिँ कुराकानी गरिसकेपछि लगभग 1,61,000 कति 27 रुपियाँ चाहिँ कलेक्सन गरेर उहाँहरूले मलाई पठाउनु भयो होइन। र यो क्यामेराको लागि 1,10,000 रुपियाँ हाम्रो ओम तिलिजा अङ्कलले चाहिँ उहाँले पर्सनल्ली व्यक्तिगत रूपमा उहाँले क्यामेरा स्पोन्सर गर्नुभएको छ। र थप 1,61,000 बराबरको चाहिँ यो उहाँहरूले रकम पठाउनु भयो। अनि यो स्ट्यान्ड किनेँ मैले, एउटा साउन्ड सिस्टम किनेको छु मैले। अनि यो भएर मात्रै त भएन, बजाउनु पऱ्यो, साउन्ड आउनु पऱ्यो होइन। अनि त्यसपछि अब डेस्कटप छ यहाँ छ होइन। यो चाहिँ एकदमै राम्रो खालको छ यो कम्प्युटर होइन। यसमा 16 GB RAM छ। 16 GB RAM भनेको कुनै पनि भिडियो जुनसुकै क्वालिटीको भिडियो चाहिँ मिक्सिङ गर्न मिल्छ यसमा। म्युजिक भिडियो होइन, हाम्रो धनकुमारी मिस कलाकार पनि हुनुहुन्छ होइन, म्युजिक भिडियोहरू खिचेर बनाउन यताउति हरेक कुराहरूमा चाहिँ बनाउन मिल्छ। हाम्रो डकुमेन्ट्री खिच्न पर्छ कि हाम्रो कुनै समाचार बनाउन पर्छ कि सबै कुराहरू यसमा गर्न मिल्छ। र यति राम्रो यति राम्रो क्वालिटीको यति राम्रो सामानहरू मलाई उपलब्ध गराउनु भएको छ। पक्कै पनि भोलिका दिनमा म सफल हुँदै गएँ भने हजुरहरूकै यो साथले म सफल हुने हो। त्यो भएको कारणले आगामी दिनमा पनि यस्तै साथ सहयोग यस्तो खालको वातावरण मलाई अति आवश्यक पर्छ। र अन्तमा म के भन्छु भने मेरो बाले रक्सी खाएर दुनियाँ गाउँमा चाहिँ हल्ला गर्दै हुनुहुन्थ्यो होइन। मैले अझै पनि थाहा पाउँछु, आमालाई पिट्नुहुन्थ्यो। अनि आमाले अब साउको वरिपरि गाउँको छिमेकीको काम गरेर ल्याएको कोदोलाई पनि बाले चाहिँ पोखिदिनुहुन्थ्यो कि। अनि त्यस्तो देख्दाखेरि मलाई अति दुःख लाग्थ्यो। म सानो थिएँ अनि रक्सी खानुहुन्थ्यो, हामीलाई पिट्नुहुन्थ्यो। पढ्नुपर्छ भनेर कहिल्यै भन्नु भएन, सधैँ गाई चराउनु पठाउँथे अस्तामा होइन। सानैदेखि हलो पनि जोतियो। अनि अनेक खालका दुःख कष्ट सङ्घर्ष, चिमखोलामा कति दुःख गर्नुपर्छ हामी सबैलाई थाहा नै छ होइन। र त्यसमा पनि अझै एउटा गरिब परिवार, त्यसमा पनि अझै कसरी अब सङ्घर्ष गरियो होला होइन, त्यो त यहाँहरूले आफैले बुझ्न सक्नुहुन्छ। र यसरी सङ्घर्ष गर्दै अब यसरी चाहिँ नि पढ्दै यसरी बजारतिर झरियो। र मलाई थाहा छ दुःख के हो, पीडा के हो, सङ्घर्ष कसरी गर्नुपर्छ भन्ने खालको ती कुराहरू मैले मनन गर्छु। र यस्ता दुःख पीडामा परेका मान्छेहरूको कथा, यस्ता वेदनाहरूलाई चाहिँ यो क्यामेराले चाहिँ पक्कै पनि कैद गर्नेछ। यसमा चाहिँ म लाग्नेछु। र हाम्रो गाउँको लागि, हाम्रो गाउँमा भएका भाषा, संस्कार, संस्कृति हरेक कुराहरूलाई चाहिँ प्रचार गर्ने कुरामा पनि म प्रतिबद्ध छु। र यसरी यो यात्रामा, यो पत्रकारिताको यात्रामा यहाँहरूको हातेमालो सधैँ सधैँ रहनेछ। र जसले मलाई यो स्पोन्सर गर्नुभएको छ, यो क्यामेरा कम्प्युटर किनेर अधिकतम रूपमा 1,10,000 रुपियाँ अनि 15,000देखि 1,500सम्मको चाहिँ सहयोग आफ्नो मनदेखि हृदयदेखि नै त्यसरी स्वस्फूर्त रूपमा कलेक्सन गरेर मलाई यो सहयोग प्रदान गर्नुभएको छ। सम्पूर्ण चिमखोलेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म त के भन्छु भने मान्छेहरूले, हाम्रो गाउँको मान्छेले जति नै जे गरे पनि वास्ता गर्दैनन्, आफ्नो गाउँको मान्छेले वास्ता गर्दैनन्, तर तिमीलाई चाहिँ यस्तो सहयोग गरेका छन् कि तिमीले पत्रकारिता छोड्न हुन्न, केही न केही गर्नुपर्छ, तिम्रो गाउँ कति राम्रो रहेछ भनेर मेरा अन्य पत्रकार साथीहरूले भन्नुहुन्छ। त्यसमा मलाई गर्व छ। म चिमखोले हुनुमा मलाई धेरै धेरै गर्व छ र यो गर्व सधैँभरि रहिरहनेछ। हाम्रो धनकुमारी मिस हुनुहुन्छ, दाईहरू सबै दिदीहरू सबै यहीँ हुनुहुन्छ। केही पर्यो भने, मलाई अप्ठ्यारो गाह्रो साह्रो पर्यो भने यहाँहरूकै सहयोग साथ लिनेछु। यहाँहरू सबैलाई मेरा कुराहरू सेयर गर्नेछु। यही वचन व्यक्त गर्दै र अन्तमा फेरि यो नयाँ वर्षको सबैमा शुभकामना छोड्दै र देश विदेशमा रहनुभएका जति पनि हुनुहुन्छ हाम्रो चिम्खोले इष्टमित्र होइन, उहाँहरू सबै यो विदेशमा रहनुभएका सम्पूर्णमा पनि यो नयाँ वर्षको शुभकामना व्यक्त गर्दै मेरा आफ्ना कुराहरूलाई अन्त्य गर्न चाहन्छु। कलमको यात्रा जारी छ, लेखनको यात्रा जारी छ। बोल्न र लेख्नको लागि म कहिल्यै डराउने छैन। यहाँहरूको साथ, सहयोग र माया सधैँ रहिरहनेछ। हस्त, नमस्ते, thank you.
धन्यवाद हाम्रो पत्रकार भाइ श्री बादल शाहीज्यूलाई। उहाँले आफ्नो बाल्यकालदेखि लिएर अहिलेसम्म उहाँले आफ्नो जीवनमा भोग्दै गर्दै आएका अनुभव दुःख सुखका कुराहरू सबै प्रष्ट पारेर जानुभएको छ र हामी कार्यक्रमको अन्तिमतिर आइरहेका छौँ र हामीलाई समयले पनि अट्याइरहेको छ र आजको यस कार्यक्रमलाई समापन गरिदिनको लागि आजको अध्यक्षज्यूलाई अनुरोध गर्दै र मैले जुन कार्यक्रम सञ्चालन गर्ने क्रममा छुटेको कुराहरू र भन्दा अप्ठ्यारो कसैलाई अप्ठ्यारो पर्न गएको कुराहरू, मेरो त्रुटि गल्तीहरूलाई तपाईहरूले जसरी पनि क्षमा दिनुहुनेछ भन्दै र गल्ती भएको क्षमा माग्दै आजको कार्यक्रम सञ्चालनबाट बिदा माग्दै अध्यक्षज्यूलाई समापन गरिदिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
नेपालीको एउटै होस् भावना, नयाँ सालको छ शुभकामना। नेपालीको एउटै होस् भावना, नयाँ सालको छ शुभकामना, नयाँ सालको छ शुभकामना। धन्यवाद। यस चिम्खोले समाज बेनी गलेश्वर मुवाफाट बगरफाटका सञ्चालक कोषाध्यक्ष, यस समाजका कोषाध्यक्ष पञ्चमाया पुनज्यू र उपाध्यक्ष नमन पुनज्यू, निवर्तमान अध्यक्ष बमबहादुर पुनज्यू र सूर्योदय.com भाइ पत्रकार बादल शाहीज्यू र हाम्रो समाजका यहाँ सदस्यज्यूहरू, हामी चिम्खोले एक घर एक परिवार भएर जति यहाँ उपस्थित आजको नयाँ सालमा हुन सकेको छौँ, भेट हुन सकेको छौँ, समय दिन सकेको छौँ, सम्पूर्णमा को तर्फबाट नयाँ सालको शुभकामनाको साथै आजको यो सहयोग रकम बादल शाही भाइलाई हस्तान्तरण गर्ने जिम्मेवारी दिनुहुने कल्याणकारी देश विदेशमा रहनुहुने कल्याणकारी समाजको आभार व्यक्त गर्दछौँ। र अहिले परिचय साथ शुभकामना आदान प्रदानमा सम्पूर्ण हाम्रा चिम्खोले मित्रहरूले आफ्नो मनको कुरा भनिसक्नु भएको छ र बादल बाबुको पत्रकारको समयमा बिताएको कुराहरू आफूले धेरै दुःख सुखको कुराहरू व्यक्त गर्नुभयो, त्यो पनि हामीले सेयर गऱ्यौँ। र यति अहिलेसम्म आएर एउटा पत्रकार, एउटा गजल साहित्यकार यति सानो उमेरमा बादल बाबुले यहाँसम्म प्रगति गरेको देख्दा हामी चिम्खोले समाजको एकदम धेरै आशीर्वाद लागोस् र देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद लागोस् र उहाँहरूले त यो एउटा सानो उदाहरणको रकम हुन सक्छ। बादल बाबुलाई यो क्यामेरा, अहिलेको यो कम्प्युटर, साउन्ड बक्स इत्यादि कुराहरू खाँचोको कुरामा खाँचो पुऱ्याइदिनु भएको छ र आइन्दो कुराहरूमा के के को आवश्यकता पर्छ त्यो पनि मागेको बच्चा रोयो भयो आमाले दुध दिन्छ भन्ने एउटा उदाहरण छ र मागेर सहयोग अथवा
सल्लाह गरेर सहयोग मिल्ने आशा गर्दछु। र जुन एउटा चिम्खोलाको छोरा नाति बादल बाबु बेनीमा झरेर एउटा सहरमा बसेर यति सानो उमेरमा धेरै किताबहरू लेखिसक्नु भएको छ, वितरण गरिसक्नु भएको छ। दुःख हुन्छ न, जसले जे पेसा गर्यो त्यसमा एक त दुःख गरेर नै सुख पाइने हो र आफूले भोगेको कुराहरू व्यक्त गर्ने ठाउँ पनि हुनुपर्छ। आज एउटा नयाँ साल नयाँ वर्षको एउटा अवसरमा हिजो बेलुकी मात्रै मलाई थाहा भयो, मर खर्ग गर्जाको स्वर मेरो सिरफुलै गीतको विमोचन कार्यक्रम लोकडोरीले राखेको थियो। त्यतिखेर कार्यक्रम सिद्धाएपछि यदि मैले बाबुलाई चिया खाम बसौँ नभनेको भए सायद उसले पनि भुलेर राति मात्रै फोन गर्थ्यो होला। अलिकति समयमा कार्यक्रम सिद्धाएपछि बाबुले माथि चिया खाने क्रममा यसो यसो छ, भोलि 1 गते नै गरौँ मिस भनेर भन्नुभयो र मैले 1 गते त अलि सबै तितर बितर हुन सक्छन् कि 3-4 गते गरौँ कि बाबु भन्दाखेरि 1 गते नै राम्रो होला, शुभ दिन भनेर फेरि मेरो मनले पनि हो। हामी सबैलाई एउटा एउटा न्यु एउटा एउटा जमघटको यस्तो राम्रो कुरामा हामीले समय दिनुपर्छ। जब कल्याणकारी देश विदेशमा रहनुहुने कल्याणकारी समाज को मित्रहरूले चिम्खोले समाजद्वारा वितरण गर्ने हस्तान्तरण गर्ने भनिसक्नु भएकोमा एकदमै खुसी लाग्दै हुन्छ बाबु भनेर हामी फोनमा आदान प्रदान गऱ्यौँ। र आज 1 गतेको दिन धेरै घरतिर जानुभएको, बिदाको बेला कति कता बाहिर जानुभएको रहेछ र जति उपस्थित छौँ यी सबै हामी आज बिहानीमा भएको जति सबै आज जस्तो लाग्छ मलाई। र बाबुले बाबाहरूको कुरा पनि गरे। एउटा त्यो चिम्खोलाको ठाउँमा पुरानो मान्छेहरूमा भेटघाटमा म पनि धेरै स्कुल पढाउने, उता होटल गर्थेँ, उता गीत गाउनु हिँड्थेँ, धेरै काम कुरामा मैले धेरै आफन्तहरूको आनी बानी सबै थाहा छ। बाबाहरू त्यसै रक्सी खाएर हिँड्ने हुनुहुन्थ्यो। अभिजले मायाको डम्फु कहिले 6वटा कहिले 3वटा एकदम राम्रो पानको फुल 3 चुच्चे डम्फु बनाइदिनु भएको लीलबहादुर बादल शाहीको बाबा, उहाँलाई हार्दिक श्रद्धा सुमन सम्झिन्छु। र बाबुहरूले एउटा आमा बाबाको सहयोग नपाइकन पनि यहाँ बजार समातेर यस्तो प्रगति गरेको र किताब लेख्ने क्रममा चिम्खोले समाजमा इन हुनुपर्छ, नाम लेखाउनुपर्छ बाबु, मर्दा पर्दा सबै समाज इष्टमित्र चाहिन्छ भनेर भन्दाखेरि बाबु गुरुकै आई हामीसँग यही नमस्ते होटलमा साल त कति कति वर्ष अगाडि चाहिँ एउटा किताब पनि भर्खरै निकालेको रहेछ बाबुले र किताब लियौँ, सबैले पढ्यौँ, रमाइलो शुभकामना आदान प्रदान गरेको थियौँ त्यो बेलामा पनि। त्यसपछि बाबु चाहिँ विभिन्न जिल्लामा घुम्न जाँदा बिजी भयो होला के भयो होला, गाउँमा भ्यान्ते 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 लीलबहादुर उहाँको छोराछोरीले यस्तो प्रगति गरेको उहाँहरूले देख्नु पाउनु भएन। माइजू त हुनुहुन्छ, माइजू धेरै बाँच्नु होला। अनि जेठा मामा टुलबहादुर मिजरको छोराहरू यहीँ घडी मोबाइल कति दिमाग लगाएर पसलहरू खोल्नु भएको छ, त्यो पनि एउटा हैसियत र आफ्नो दिमाग कला भएकोले पो खेल खेल्न सक्नेले खेलको लाइन जान्छ, व्यापार गर्नु सक्नेले व्यापारको लाइन जान्छ, गीत गाउनु सक्नेले गीतको लाइन जान्छ। यस्तो व्यापार सम्बन्धी नि विभिन्न लाइनकोमा एउटा सिप भएर त्यत्रो त्यत्रो कम्प्युटरको कुराहरू यो भाइहरूले सबै त्यही काम गर्नुभएको छ, मलाई खुसी लाग्छ। हाम्रो बाबा बित्दाखेरि टुलबहादुर मामाले यहाँ बादल बाबाको ठुलो बाबा हुनुहुन्थ्यो, गुजरे गुजरे भनिन्थ्यो, उहाँले मेरो पुसौकोमा त म त पैसा धेरै ऊ सहयोग पोरो मान्नु यसो र एकदम म त झाइबाट नि भेट्ने हो, किरेमा पनि आउने हो, किनभने यो चिम्खोलाले सबैले मलाई रक्सी खाने भनी खसाल्थे। मेरो पुसौले सबैले दाउरा काटेर घाँस काटेर दुःख गरेका छन्, तर भदैहरूले चाहिँ घडी सजेर रेडियो सजेर एउटा भुवनगढको चौतरा मुनिमा घर र यस्तो सजिलो काम के अरे दिमागवाला काम गर्यो र छोराछोरीले जे आमाबाले जे गर्छन् त्यही छोराछोरीले सिक्ने हो।
भदै राम्रो काम गरेको छु भनेर मलाई बारम्बार सराउनुहुन्थ्यो पुसाउले भनेर टुलबाटो मामाले त्यो भन्नुहुन्थ्यो। र नभन्दै यहाँ आफूको छोराहरू पनि सबै बेनी, बलबहादुर लगायत शिव लगायत सबै बेनीमा बसोबास गर्नुभएको छ, अब आफ्नो व्यवसाय गर्नुभएको छ, प्रगति गर्नुभएको छ, आफ्नो ज्यान परिवार पाल्नु भएको छ। त्यही त अनि दुःख जुकाले टोक्ने र पानीले पिट्नेबाट जोगिएर आफ्नो जीवन निर्वाह कसले कसलाई पो गर्न सकिन्छ र आफ्नो सहयोग हो। र पत्रकारिताको कुरामा विभिन्न जिल्लामा कुरा पुगेको भन्नुभयो बाबुले। म अहिलेको बर्खा यो म्याग्दीमा मराङमा त्यत्रो घटना भयो, मैले पोखरा बसेर मेरो नि पोखरामा धेरै बिजी थिएँ, पोखरामा इन्द्रेणी कार्यक्रमसँग पनि भेट्नु सकेको थिइनँ, घरमा बिरामी परेको हुनाले र पोखरै थिएँ। र त्यत्रो अप्ठ्यारो ठाउँमा गएर पत्रकार मध्येमा इन्द्रेणी पछि पछि बाबु पुगेको त अनि बादल शाही त्यो सबैको इन्टरभ्यू लिएर त्यो भैँसी मरेको घर लत्केकोमा लहरासम्म त्यो बाबु नि कति ठाउँ हिँडेको थियो, तर इन्द्रेणीको धेरै प्रचारमा आयो। बाबुको चाहिँ हेर्नेले हेरे, त्यतिखेर पत्रकार जोतै पुगेको थिएन नि त्यतिखेर पनि एकदमै दया मान्ने र बुझ्नेले एउटा बाबुको प्रचारले भयो सहयोग गर्ने दादाहरू पनि निस्किए धेरै म्याग्दीमा। त्यो मराङको बिमको पहिरोमा त्यत्रो घटना भयो। अहिले पहिल्यै पानी भिडो नहुँदै त्यो बाटो नसजिँदै बादल शाही सूर्य.com पत्रकार पुगेर त्यस्तो दुःखहरू सेयर गरेको पनि यहाँ बाबुलाई एकदम आशीर्वाद र धन्यवाद दिन चाहन्छु। र पछि पछि पत्रकारहरू त घरबाटै समाचार कलेक्सन गर्दै वितरण गर्दै भन्दै गर्थे त्यतिखेरको पत्रकारहरूले, मैले धेरै थाहा पाएको छु। त्यस्तो बेलामा पनि बाबु चाहिँ उहीँ पैदल पुगेको हो। र यो प्रगतिलाई यो आफ्नो यो उमेरको मान्छेले अहिलेसम्म यस्तो सामानहरूको सदुपयोग होस्, सत्य तथ्यको समाचार प्रकाशित होस्। हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीले के गर्नु भएको छैन र हरेक कुरामा सहयोग गर्नु भएको छ। मनकारी हुनुहुन्छ, मण्डलीको चाहिँ कमलजसी सिद्धबारा ठुल्ठुलो डर देउता लगायत सबैले सबैलाई रक्षा गरेको छन्, सिकाएको छन्, रक्षा गरेको छन्। बाबुलाई पनि त्यही रक्षाले गर्दा यहाँसम्म आयो। र हामी चिम्फोले समाजहरूको पनि हामी हाई हेलो नजिकको एरिया छ, जे कुरामा सहयोग चाहिए पनि हामीलाई एउटा खबर दिनुहोला, सबैले थाहा पाउनुपर्छ। र दुःख सुख सबैलाई पर्छ, कसैले धनले, कसैले मनले, कसैले हातको सहयोग, कामको सहयोग हुन्छ। हरेक कुराबाट आखिरी मान्छेले नै हो काम गर्ने। त्यसो भएर यहाँहरूलाई 2078 सालको धेरै शुभकामना छ। हिँड्दा ठेस नलागोस्, बोल्दा हावाले नलगोस्, सबैको मनले आँटेको पुगोस्, दुख बिमार नहौ, हाँसी खुसी रहौँ भन्दै म हाम्रो चिम्फोले समाजको तर्फबाट देश विदेशमा रहनुहुने कल्याणकारी समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्दछु भन्दै बाबुको बादल शाहीको पत्रकारिताको प्रगतिको कामना चिम्फोले समाजको तर्फबाट भन्दै बिदा हुन्छु। हस्त जय चिम्फोले, जय देश, जय नरेश।